लय लयको भरमा, राई लिम्बुई भरेको भरमा हामी अहिले जय माटो भनेर अहिले धेरै हतार नगरौँ। रासोपा भन्ने पनि छ, घन्टी जय घन्टी भन्ने, वास्तवमा धेरै तुच्छ बनेर केपी ओलीको पाराले ढर्राले बोल्नु पनि हुँदैन। खास गरेर अहिले यो जेनजी आन्दोलन भदौ 23-24 को आन्दोलन पछिको परिस्थितिलाई हेर्दाखेरि अलिकति अव्यवस्थित ढङ्गले देश अब कता जाने हो, के हुने हो, राजनीतिक स्थिति के हुने हो, राष्ट्रलाई अगाडि कसरी अगाडि चाहिँ समृद्धिको यात्रामा अगाडि राष्ट्र कसरी जाने हो भन्ने कुराको एउटा चिन्ता चासो सबैलाई छ, तपाईँ हामीलाई पनि छ। त्यति मात्रै होइन, अर्को परिस्थिति के छ भने केही नयाँ शक्तिहरू देखा परेका छन्। अहिले तपाईँहरू हेर्नुहुन्छ भने राजनीतिमा एउटा आकर्षण र एउटा विकर्षणको परिस्थिति छ। अहिले नेपाली कम्युनिस्ट पार्टी लगायत अहिले यो रवि लामिछाने, बालेन शाहदेखि लगायत यस्ता नयाँ अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीहरू त्यतातिर ध्रुवीकरण हुने एउटा क्रम बढिरहेको छ भने देशका ठुला पार्टी भनाउँदा नेपाली काङ्ग्रेस अहिले विशेष महाधिवेशन पछि दुई टुक्रा दुईटा पार्टी भएको छ, आफ्नो आधिकारिकता दाबी गरिरहेको छ निर्वाचन कार्यालयमा गएर। त्यति मात्र होइन, नेकपा एमाले को अहिले हेर्नुहुन्छ भने नेकपा एमालेको पनि एउटा देशको ठुला पार्टी भनाउँदा कार्यकर्ताहरू नेताहरू त्यहाँबाट विकर्षण भएर बाहिर जाने क्रम देखिरहनु भएको छ। तपाईँहरूले हेर्नुभएको छ जेनजी आन्दोलनमा हेलिकप्टर चढेर भागेका हाम्रा आम चाहिने यो जेनजी मुभमेन्टले आम नेपाली जनताले त्यो आन्दोलनद्वारा विस्थापित गरेका नेताहरू, ठुला पार्टी बनाउँदाहरू, त्यति बेलाका चाहिँ सरकार प्रमुखहरू अहिले भागेर जनता कहाँ गएर त्यति बेला भएको नरसंहार, त्यति बेला भएको जनधनको मानवीय क्षतिको आफ्ना आलोचना गरेर माफ जनतासँग गएर माफ माग्नुपर्ने बेलामा अहिले गुन्डुतिर बसेर ठुल्ठुला गुन्डाहरू, ठुल्ठुला चाहिँ एउटा के भन्छ अराजकता फैलाउने समूहहरूलाई अगाडि राखेर अहिले राष्ट्रिय राजनीतिमा पहिलीको मियो बसाउनलाई, पहिलीकै एउटा धरातलमा आएर राजनीतिलाई अगाडि बढाउने नेतृत्व गर्ने, नेपाली जनतालाई फेरि चाहिँ झुक्याउने, नेपाली जनतालाई धम्क्याउने खालको हिसाबले चाहिँ एउटा गुन्डा राज चलाउने हिसाबले चाहिँ उहाँहरू गइरहनु भएको देखिएको छ। अब त्यसै गरेर हेर्नुहुन्छ भने ठुला पार्टी नेपाली कङ्ग्रेसको अहिलेको यो तपाईँहरूले यो जुन अहिलेको विशेष महाधिवेशनको परिस्थिति कसरी सिर्जना भयो भनेर तपाईँहरूले हेर्नुहुन्छ। जब देउबा नेपाली काङ्ग्रेस सभापति बाहिर हुँदाखेरि यहाँ चाहिँ नेपाली कङ्ग्रेसले एउटा निर्णय गर्यो। के भनेर निर्णय गर्यो भने नेपाली कङ्ग्रेस आम चुनावमा, यो अहिलेको चुनावमा भाग लिने भनेर गर्यो, तर विघटित संसदलाई पुनर्स्थापना गर्नका लागि नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा देउबा पनि बाहिरबाट आइसकेपछि के भयो भन्नुहुन्छ भने यो पार्टीले गरेको एउटा निर्णयलाई, एउटा आधिकारिक निर्णयलाई लत्याएर उहाँ पनि फेरि केपी ओलीकै पारामा, केपी ओलीकै सारमा सारथी बनेर संसद पुनर्स्थापनाको लागि केही आफ्ना आसेपासे माननीयहरू लिएर जब उहाँ चाहिँ सर्वोच्च अदालत जानुभयो, त्यसपछिको परिणाम चाहिँ यो आयो। अहिले जुन किसिमको जेनजी आन्दोलनले उठाएको एजेन्डाहरू तपाईँहरू हेर्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीले धेरै अगाडि नै यो कुराको सुरुवात नै गरेको हाम्रो पार्टीका चाहिँ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई सरकारमा रहँदा सुरुवात गरेको कुरा हो। विशेष गरेर नयाँ पुस्ताले के चाहेको छ भन्ने कुरा हाम्रा पार्टीका नेताहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी अहिले सबैको सहारा बनेको छ। अहिले पूर्व पश्चिमको सन्देश सभालाई नि हेर्नुहुन्छ भने आम नागरिकहरूको लहरो त्यो पार्टीमा चाहिँ हामी देखिरहेका छौँ। त्यति मात्रै होइन, वर्षौँ वर्षदेखि राजनीति गरेका खारिएका नेताहरू, नेतृत्वहरू चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीभित्र आइरहनु भएको छ। त्यस कारणले गर्दा पनि नेपाली कम्युनिस्ट पार्टी अहिले एउटा नेपालको राजनीतिमा आकर्षणको केन्द्र बनिरहेको छ, विकर्षणको होइन। विकर्षणका हिजोका ठुला बाघ पार्टी, ठुला पार्टी भन्नेहरू त्यो पार्टीहरूमा अहिले विकर्षणको र विग्रहको स्थितिहरू पैदा भइरहेको छ।
त्यस कारणले तपाईहरुलाई म एउटा ढुक्कका साथ के आश्वस्त बनाउन चाहन्छु भने आगामी निर्वाचन घोषणा भइसकेको छ, निर्वाचनको समय धेरै बाँकी छैन। त्यो निर्वाचनको परिणामले पनि सिद्ध गर्नेछ कि नेपाली कम्युनिस्ट पार्टी सबैको सहारा, नेपाली जनताको भरोसाको केन्द्र बन्नेछ। नेपाली जनताले एक नम्बरको पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई बनाउनेछ। किन भन्नुहुन्छ भने यहाँ तपाईहरुले माटोको कुरा गर्नुभयो, माटोको यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी, त्यहाँबाट हेर्नुहोस् एकै साइनमा, एकै पटकमा, एउटै आदेशमा हटाएको उपाध्यक्ष डाक्टर मित्र परियारलाई नेपाली कम्युनिस्ट पार्टीको बन्द सूचीमा हेर्नुहोस्, समानुपातिको बन्द सूचीमा प्राथमिकता साथ अग्रभागमा राखेर निर्वाचन आयोगमा नेपाली कम्युनिस्ट पार्टीले पेश गरेको छ। यो भनेको के हो भने छत्रछारी सबैलाई दिन सक्ने, सबैलाई अटाउन सक्ने, सहिष्णुताको हिसाबले एक नम्बरको पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी। अब तपाईहरुलाई अब धेरै कुराहरू यहाँ राजनीतिक कुराहरू गर्न पनि त्यो समयले पनि छैन, तर तपाईहरुलाई म एउटा कुरा चाहिँ भन्न चाहन्छु। अहिले नयाँ पार्टीमा यो श्रम संस्कृति पार्टी माटो जुन चुनाव चिन्ह छ, यसको प्रभाव हामी खास गरेर म धेरैलाई त भन्दिनँ, राई लिम्बू समुदायहरूलाई अहिले माटो भनेर अहिले धेरै मान्छेको त्यो प्रभाव पनि परिरहेको छ। तपाईँ हाम्रो गाउँघरमा पनि त्यो प्रभाव होला। तपाईँहरूलाई म भन्न चाहन्छु, माटोको राम्रो पक्ष श्रम संस्कृति पार्टी सृजनशीलता छ। अब बस्नु हुँदैन, सबैले श्रम गर्नुपर्छ भन्ने यो राम्रो कुरा छ। हेर्नुहोस्, त्यो कुरामा हामी सहमत छौँ। र अर्को कुरा भ्रष्टाचार के अरे विरुद्धको अभियान छेड्नुपर्छ भन्ने कुरा, यो पनि राम्रो छ। तर तपाईँहरूमा त्यसभित्र तपाईँहरूले नराम्रो कुरा पनि हेर्नुभएको छ। एकै शब्दमा पद उठ्ने, एकै शब्दमा पद राख्ने, त्यो कुन खालको प्रवृत्ति हो? त्यो तानाशाही प्रवृत्ति होइन। राख्न चाहे अध्यक्षले राख्ने, फाल्न चाहे फाल्ने, बाटैमा फालिदिने, घरमा आउँदा पद छैन, यो किसिमको पाराले हुँदैन। त्यस्तो खालको त्यसलाई भन्छ, त्यो प्रवृत्ति भनेको महामूर्ख पटमूर्ख प्रवृत्ति हो। त्यस्तो खालको मान्छेलाई भोलि मुलुक दियो भने हाम्रो मुलुक कहाँ पुग्छ होला? त्यो पनि हामीले एउटा विचार गर्नुपर्छ होला। उहाँले राम्रो चलाउनु होला, तर उहाँ त्यो सुध्रिनुपर्छ, त्यो गलत कुरा छ। अर्को कुरा चाहिँ अहिले तपाईँहरूलाई उहाँहरूलाई एउटा नराम्रो आरोप लागिसक्यो, के हो भने यो त राईहरूको पार्टी रहेछ भन्छ, हेर्नुहोस्, लिम्बूको पनि भन्दैन, राई नै। अब हामीले यति बेलाको जमानामा अब हाम्रो यो चाहिँ एउटा विविध संस्कृति, भाषा भाषी, जात जाति बसेको समुदायहरू मिलेर बसेको देशमा एउटा जाति, एउटा समुदायलाई मात्रै अगाडि बढाएर हामी लिएर गयौँ भने पक्कै पनि त्यसले के गर्दैन, राम्रो गर्दैन, सामाजिक सद्भावलाई खलल पुर्याउँछ। त्यस कारणले त्यो पनि कुरा राम्रो छैन। अनि अर्को कुरा चाहिँ श्रम गर्ने कुरा राम्रो कुरा हो, क्रिएटिभिटी राम्रो कुरा हो, रचनात्मक कुरा राम्रो कुरा हो, तर त्यति मात्रै गरेर देश चल्छ त? उहाँहरूको अहिले हेरौँ न, देश चल्नको लागि के हुन्छ, त्यहाँ देशको शिक्षा नीति कस्तो हुने भन्ने हुन्छ, स्वास्थ्य नीति कस्तो हुने भन्ने हुन्छ, नागरिकको रोजगारीको हक कस्तो कसरी कार्यान्वयन गर्ने भन्ने हुन्छ। त्यति मात्रै होइन, नागरिकहरूलाई चाहिँ सुव्यवस्थित ढङ्गले नागरिकलाई बढीभन्दा अधिकार सम्पन्न कसरी बनाउने भन्ने कुरा हुन्छ। देशको अर्थतन्त्रलाई आर्थिक नीति कस्तो हुने भन्ने हुन्छ, वैदेशिक नीति, परराष्ट्र नीति कस्तो हुने भन्ने हुन्छ। हेर्नुहोस्, त्यो सबै कुरा उहाँहरूको स्पष्ट छ त अहिले आइसकेको छैन। भोलि उहाँलाई सरकार चलाउन दियो अरे, सरकार बनायो अरे, उहाँहरूको परराष्ट्र नीति कस्तो छ, शिक्षा नीति कस्तो? उहाँ भन्नुहुन्छ सबैलाई ढुङ्गा बोकेन भने म प्रमाणपत्रै दिन्न, ढुङ्गा बोकाइदिन्छु, बालुवा बोकाइदिन्छु, अनि मात्रै म शैक्षिक योग्यताको प्रमाणपत्र। त्यो पनि ठिकै छ, त्यो त एउटा सूचक मात्रै हो, तर त्यति भनेर मात्रै हुन्छ त? हाम्रो देशलाई चाहिँ कस्तो खालको जनशक्ति चाहिएको हो, भोलि अन्तर्राष्ट्रिय बजारमा कस्तो जनशक्तिको खाँचो छ, हामीले कस्तो जनशक्ति उत्पादन गर्दा त्यो बिक्छ, यो सबै कुरालाई हेर्नुपर्छ। त्यस कारणले आदरणीय जनसमुदायहरू, अहिले हामी हतार नगरौँ। तपाईँ हामी जुन ठाउँमा छौँ ठिक ठाउँमा छौँ, हामी ठिक ठाउँमै बसौँ। तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने पछि हेरौँला, उहाँहरूको धेरै राम्रो कुरा छ भने हामीले अनुसरण पनि गरौँला, तर अहिले धेरै कुरा हामीले हेर्न बाँकी छ। तपाईँहरू अहिले यो लय लयको भरमा, राई लिम्बू भरेको भरमा हामी अहिले जय माटो भनेर अहिले धेरै हतार नगरौँ र धेरै हतारिने साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हतारले चाहिँ मान्छेलाई पछुताउमा पार्छ। अहिले तपाईँहरूको यही 14 नम्बरको पूर्व वडा अध्यक्षज्यू हाम्रो एकजना मेरो आदरणीय के अरे मेरो चाहिँ एउटा मित्र हुनुहुन्थ्यो, सहकर्मी मित्र हुनुहुन्थ्यो। उहाँ अहिले देख्नु भएको छ नि, उहाँले यत्रो तपाईँहरूले दुःख गरेर 5 वर्ष नेतृत्व दिनुभयो, सरकार प्रमुख दिनुभयो। उहाँ हतारिएर फेरि यहाँ हुँदैन भनेर अर्कोतिर लाग्नुभयो। अनि त्यहाँबाट जेनजी आन्दोलन भयो, त्यहाँ पनि हुँदैन भनेर मैले त्यो पनि छोडेँ भनेर भन्नुभयो। अहिले उहाँलाई पछुताउ भइरहेको होला। म उहाँलाई धेरै गाली गर्न सक्दिनँ। उहाँले भोलि आएर काम गर्ने ठाउँ यही हुनसक्छ, भोलि आउने अन्तमा उहाँ नै हो, यहीँ हो। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले रवि लामिछानेको पार्टी रासोपा भन्ने पनि छ, घन्टी जय घन्टी भन्ने नयाँ कुरा हेर्नुहोस्, मान्छेले सुरुमा खोज्छ। आफ्नो घरमा भएको चिज कसैलाई राम्रो लाग्दैन, तर अर्काको घरको सबै चिज राम्रो लाग्छ, अर्कालाई चिज चाहिँ ठिक लाग्छ, तर त्यो होइन, वास्तविकता फरक हुन्छ। तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने धैर्य धारण गरेर हामी आफ्नो सङ्गठनमा जे जिम्मेवारी छ काम गरौँ। तपाईँहरू जस्तो धेरैजना युवा यहाँ बौद्धिक साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई पार्टीले उचित जिम्मेवारी दिनेछ। त्यस कारणले तपाईँहरूलाई के भन्न चाहन्छु भने आम नेपालीले अहिले जेनजी मुभमेन्टपछि गाली पुराना पार्टीलाई गरेको छ, सबभन्दा धेरै गाली एमालेलाई गरेको छ, त्योभन्दा दोस्रो गाली कङ्ग्रेसलाई गरेको छ, तेस्रो गाली खाएको छ नेपाली कम्युनिस्ट पार्टी। धेरै नेताहरू बोलेको छैन, वास्तवमा धेरै तुच्छ बनेर केपी ओलीको पाराले ढर्राले बोल्नु पनि हुँदैन। हाम्रो नेपाली कम्युनिस्ट पार्टीको धेरै नेताहरू बोलेका पनि छैन, तर यसको मतलब जनजीविकाका कुरा, नेपाली जनताको नागरिकहरूका जनमुखी कुरालाई पार्टीले अगाडि बढाएकै छ, नियमित कार्यक्रम बनाएकै छ। त्यस कारणले तपाईँहरू सबैलाई म के आश्वस्त गर्न चाहन्छु भने अहिले हामी गर्व गरौँ, गौरव गरौँ नेपाली कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले, किनभने अहिले रोजाइ नेपाली कम्युनिस्ट पार्टीको छ। युवा पुस्ता तपाईँहरूले हेर्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीको रेड फोर्स तपाईँहरूले देख्नु भएको छ। त्यहाँको युवाहरूको सहभागिता र अहिले त्यसको गतिविधि क्रियाकलापलाई तपाईँले हेर्नुभयो भने अब युवा पुस्ताको गन्तव्य पनि नेपाली कम्युनिस्ट पार्टी नै हुन्छ। त्यहाँ लाखौँ युवाहरू, यो नयाँ जेनजी पुस्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभएको छ। त्यसले पक्कै पनि हाम्रो पार्टीमा सुधार मात्रै होइन, पार्टीलाई रूपान्तरण पनि त्यो पुस्ताले गराउनेछ। हामीले त्यो अपेक्षा गरेका छौँ। त्यस्ता नेपाली कङ्ग्रेसका गगन र विश्व प्रकाश जस्ता थुप्रै हाम्रा यो जेनजी नयाँ पुस्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ र उहाँहरूले त्यो हिसाबले पार्टीलाई रूपान्तरण गर्नुहुनेछ। तपाईँ हामी सबैले पार्टीलाई ठिक ठाउँमा ल्याउनका लागि तपाईँ हामी सबैको दायित्व हो। तपाईँ हामी सबैले त्यतातिर तपाईँ हामी सबै लागौँ। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु।